गाउँको सबैभन्दा ठुलो र पुरानो घर भनेर चिनिने फोदुङ परिवारको पुर्ख्यौली घर, जहाँ तपाईहरुलाई म लाँदैछु तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 र देखाउँदैछु तपाईहरुलाई यहाँको बस्तीमा बसोबास गर्ने लिम्बूहरूले गरिने कल्चरल प्रोग्राम धान नाच। भदौ महिनाको हरियाली सँगसँगै सुन्दरताले छाएको ठाउँ, यहाँदेखि पारी हेर्दाखेरि देखिने ठाउँ फेदाप, जो कि जलजले पनि भन्छ, र त्यो फेदापमा रहेको डरलाग्दो गुफा मझौ गुफा।
यस्तो छ के छिरिन्छ क्या हौ? आम्मामामा डरलाग्दो छ त। ओइ कहाँ छस् है?
आइज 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 यता यता।
सास बन्द भयो मलाई त। ल साथीहरू यस्तो छ आम्मा। ओइ पापी मान्छे छिर्दैन अरे ल है। ओइ सास बन्द भयो है।
यो सुन्दर गाउँ म पनि घुम्छु, साथसाथमा तपाईहरुलाई पनि घुमाउने छु। त्यो साथीहरू हेरेर इन्जोय गर्नुहोला।
वाउ, यति रमाइलो ठाउँ हेर्दै नेचुरल ब्युटी चाहिँ यति राम्रो छ होइन। हुस्सेको खिच्न चाहेँ मैले चाहिँ अहिले, अनि
हुस्सेको ठाउँ भन्नु।
हुस्सेको ठाउँै भन्नु सिकाउनु छ है बुढीले।
मलाई आउँदैन।
अनि त्यही हो होइन, धेरै वर्षपछि चाहिँ होइन ऊ चाहिँ आउनु मानिरहेको छैन नि त भ्लगमा होइन। त्यही भएर चाहिँ मैले यसपालि चाहिँ उसलाई रिफ्रेसमेन्ट पनि होस् भनेर चाहिँ घुमाउन ल्याइरहेको छु तेह्रथुममा। सो साथीहरू, welcome back with another episode है। आजको एपिसोडमा तपाईँहरूले हेर्नुहुनेछ फेरि त्यही साथीहरूको घरमा गएर चाहिँ होइन तेह्रथुमलाई एक्सप्लोर गरिनेछ आज पनि। र यसपालि चाहिँ पोहोरको छुटेको लोकेसनहरूलाई चाहिँ म होइन खिच्ने कोसिसमा, सो त्यही हुनेछ। र आज ऊ आएको छ हाम्रोमा, सो welcome to हाम्रो भ्लग है। मास्क उतार्दा नि त एकपल्ट नि,
जाडो हुँदैछ हौ।
उसले चाहिँ हेब्बी इन्जोय गरिरहेको छ आज चाहिँ। ओके साथीहरू, enjoy the vlog of explore Bagjoda है त, तेह्रथुम एक्सप्लोर। एपिसोडमा चाहिँ पुरै बादल लागिरहेछ, हुस्से लागिरहेछ होइन, चिसो चिसो भइरहेछ मौसम। र यही मौसममा चाहिँ के हो भने हामी टिमलाई छोडेर चाहिँ आज चाहिँ हाम्रो कपल टुर हुँदैछ। पोहोर केटाहरू गइसकेको भएको कारणले गर्दाखेरि चाहिँ है यसपालि चाहिँ म मेरो फ्यामिलीलाई लगेर जाँदैछु, बुढाबुढीको टुर हुनेछ यसपालि चाहिँ। चिसो चिसो मौसममा इन्ट्री भइसकेको छौँ हामी दुईजना चाहिँ। सो साथीहरू अहिले चाहिँ हामी होइन बसन्तपुरको फेमस होटल रहेछ यो चाहिँ, याक होटल एन्ड लज भनेर है। यहाँ हामीले चाहिँ अब लन्च ब्रेक गर्ने भयौँ। यहाँ खाना खानुको लागि हामी एकछिन होल्ड गर्दैछौँ। यहाँ चाहिँ जे पनि पाउँदो रहेछ, यति दामी दामी पाउँदो रहेछ है। सो यहाँभित्र हामीले चाहिँ डिमान्ड दिइसकेको छौँ। डाउनलोड हेर त, यहाँबाट चाहिँ होल तेह्रथुमहरू यहाँ पुरै देख्ने रहेछ, लाइक भ्यू पोइन्ट टाइपको पनि रहेछ यो है। आम्मा हेर न, लसुने रहेछ हौ त्यो लसुनेको गाउँहरू। मेरो नम्बरीको गाउँहरू चाहिँ त्यो डाँडातिर रहेछ है। कस्तो मजाको मौसम पनि यतिखेर त मजाले खुलेर चाहिँ कस्तो क्लियर देखिदियो है।
धन्न पानी चाहिँ आएको छैन भन्नु।
र फिल बताऊ तिमीले, एक वर्ष बादमा आएको छौ होइन मसँग टुर, कस्तो फिल भइरहेको छ अन्त?
फिल बताऊ। छ्याउ फिल कस्तो हुन्छ, राम्रै भइरहेछ।
अनि कस्तो रमाइलो भइरहेछ कि दुःख भइरहेछ भनेको मैले? दुःख त दुःख नै हुन्छ, आउँदाखेरि अलिकति है गाह्रो गाह्रो हुन्छ। अब रमाइलो पनि फिल गर्छौँ होइन, नयाँ ठाउँमा एक्सप्लोर गर्दा, नयाँ ठाउँमा अब ट्राभल गर्दाखेरिको अलग्गै मजा हुन्छ नि त। त्यही माथि झन् बाइक राइडिङमा चाहिँ मजा आउँछ है। वाह, हेर न यहाँ फेरि अर्ग्यानिक छ त साथी, मजाले मटन चाहिँ दामी हुन्छ होला है। यतादेखि खानाको मजाले बाफ आइरहेको छ, सल्लल्लल्ल गरेर। मटन कुमारले मलाई मटन कुमार बनाउने भयो आज। खाइदिउँ ओके ल
खाऊँ न अनि चिसोमा खसीको मासु खानु कम्ती स्वाद हुन्छ।
हो र।
नभिजाइ खाएको त।
टुर एन्ड ट्राभलको मुकब्याङ है, हल्का एडजस्ट हानिदिउँ त। चिसो ठाउँमा त है तातो भात खानु मजा आउँदो रहेछ है। दामी। यो खसीवाला ग्रेभी त सोलिड छ त हौ।
मिठो छ।
त्यो माथि डल्लै हान्दाखेरि कस्तो हुन्छ होला है।
नुन चाहिन्छ नुन? कुमिन्डोको अचार पनि रहेछ हौ। हो।
यो
अँ
सुँगुरको बोसो जस्तो त।
त्यस्तै प्रकार हो।
अमिलो। ल लाग्यो अब चाहिँ यहाँ होटलमा मस्ती राम मजाले खाएर टक्क लागिँदैछ बाटो है। है कस्तो रमाइलो हेर न, यताको डाँडाहरू हेर त, वाउ। अनि यहाँदेखि रोड पनि क्या वाउ छ, यतातिर वाउ छ। अब हामी पनि वाउ गर्दै जाँदैछौँ साथीहरू। ल पानीले चाहिँ जहिले यहाँ आउँदा चाहिँ कुट्नै पर्ने है, पानीले फेरि कुटेको छ हामीलाई। अब हामी यहाँ रेनकोट लाएर चाहिँ ठक्कसँगले गमरङ गुमरुङबाट जानुपर्छ।
कुन चाहिँ यो कि अर्को?
अर्को हरियोवाला पानीले पनि नाटकै गरायो है। यहाँ फेरि पानी छैन, त्यहाँ चाहिँ यस्तो पानी रहेछ, सट्टै लटक्कै भिजायो, त्यही पनि यस्तो थियो है। अब अगाडि चाहिँ त्यो बादलले चाहिँ पानी ल्याउँदो रहेछ, अनि यता लसुनेपट्टि चाहिँ एउटै छैन पानी है। तेरिका, त्यही पनि हामी रमाइलो गर्दा अगाडि बढ्दैछौँ। म्याडम चाहिँ के हो, भित्र लुकेर बस्ने हो?
अँ
आमामामा, कडा चाहिँ यहाँ फेरि पानी छैन, कस्तो नौटङ्की भयो आज। तेरिका, हालत चाहिँ बिजोकै भयो है बाटोमा आमामामा पानीले। अब यहाँनिर बल्ल बल्ल आइपुग्यौँ, जस प्रोटेक्सन चाहिँ राम्रोसँग दिएको थियौँ हामीले है, मजाले झोलाहरू नभिज्ने तरिकाको टक्कै। अनि यता हाम्रो प्रोटेक्सन पनि फेरि खतरै छ नि त, फेरि आम्मामा इक्कु जस्तै भएर जङ्गली मान्छे जस्तै भएर आज चाहिँ हिँडेको है लखर लखर। यसपालि पनि बाटो चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ हाम्रो अध्यक्षज्यूको। हाम्रो अध्यक्षज्यूको कमानमा यस्तो रहेछ बाटो है। अब त्यही पनि कसरी जानु अब होइन, बाटो परसम्म त छैन भन्दैछ, त्यही पनि हामी कहाँसम्म जान्छौँ, कहाँसम्म पुग्छ त्यहीँसम्म लान्छौँ है त। अब लु ल हल्का राइड गर्दै गरेको देऊ नि त यताबाट।
ल
लु अनुभव बताउँदै जाऊ तिमी पनि बोल्दै बोल्दै।
अनुभव बदल्ने भन्दै गयो त यहाँ लमिने कि
बडा आनन्द लग्जरी बाटो भएछ है, आनन्द खुट्टालाई आरामसे दिँदै यसरी कुदाउँदा हुन्छ।
हो।
ल ल
सपना घर जानु त सपना जतिकै देखिन्छ कि क्या हो। ए बिस्तारै। अब
रेलैमा सरमा गोर्खा पल्टन। मलाई चाहिँ यस्तै बाटो दामी लाग्छ है।
अँ यहाँ बिस्तारै। ए गाह्रो छ त हौ, गाह्रो।
आफूतिर चाहिँ देखाउन अनि के गाह्रो छ भने। वाह, बल्ल बल्ल हिलोको बाटो पार गरेर फेरि आइयो साथीहरू। यो घरको एक वर्षको बादमा ठ्याक्कै आज आइएको छ है। अनि पारीको मौसम चाहिँ यति रमाइलो क्लियरली देखिरहेछ। ल हालत यस्तो भयो। अनि आइपुग्यौ तिमी?
आइपुग्यो फाइनली।
ओहो, अनि हाम्रो वार्ड अध्यक्षको बाइकहरूमा यस्तो हुन्छ यहाँनिर। ल यस्तो हालत, दुईजना साथी साथी भेट भयो त यहाँनिर है। ल
दाजु
ल ल हुन्छ सेवारो।
आज त सपना जस्तो भएर आइपुग्नु म त। सपना घरमा सपना बनिदिएर आएको के।
ल त फेरि एक वर्षमा आइएको छ है। सेवारो हजुर सेवारो,
त्यत्तिकै अनि बस्नु त नमस्ते।
नमस्ते। ल फेरि भेट्यो एक वर्षमा।
हाई।
र यो ठाउँमा आएपछि चाहिँ होइन, यो ठाउँमा आएपछि चाहिँ तेह्रथुम आएपछि चाहिँ यो मस्ट भिजिट this place. यो चाहिँ म्याङलुङको एउटा मन्दिर हो होइन। अनि दुईजनाले चाहिँ आज हामीलाई यता म्याडमले चाहिँ गाइड गर्नुहुँदैछ आज हामीलाई। म्याङलुङको मतलब के हुन्छ अरे लिम्बू भाषामा?
त मलाई त थाहा छैन। थाहा छैन अरे हौ सपनाले।
म्याङ भनेको बिरालो हो नि त, लुङ भनेको चाहिँ ढुङ्गा, त्यही त देउता हो।
म्याङ ढुङ्गा।
यसको विशेषता चाहिँ अब हाम्रो राकेश खमरीले भन्नुहुन्छ। अहिले उहाँ चाहिँ बैठकमा जानुभएको छ, अध्यक्ष मान्छे होइन, त्यही हो बिजी बिजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष नि।
वडा अध्यक्षनीको दिदी।
ल दुईजनाको चाहिँ मैले पोज गरिदिने भएँ। ल रेडी एक्सन। ल बाटोमा चाहिँ अब हामीले एक्सपेक्ट पनि गरेका थियौँ यस्तो हिलो रहेछ भनेर है। अनि हिलोले गर्दाखेरि चाहिँ भिजोको है जुत्ताहरू पनि पुरा। म पनि अनपोजिसन चप्पल लाएर अनि उसको लागि चाहिँ हामीले चप्पल यहाँ किन्दैछौँ एउटा। ल ल कडा तरिकाले नाच्नु पऱ्यो है। अहिले चाहिँ म्याङलुङ बजारबाट चाहिँ अलिकति होइन 5 मिनटको बाटो तयार गरेर चाहिँ होइन बाइकमा हामी बाइकमा आयौँ यहाँसम्म चाहिँ। अब यहाँदेखि हामी जाँदैछौँ हाम्रो लिम्बूहरूको जस उत्पत्ति थलो भन्ने भन्नुहुँदैछ भनाइमा। अनि लुकको ल बाटो छोडेर अब यहाँ सिँढी रहेछ।
हेलो नमस्ते सबैलाई। अब हामी चाहिँ यहाँ लिम्बू पूर्व अब तेह्रथुम जिल्लाका छ भाइ लिम्बूहरू अथवा छराएको ऐतिहासिक थलो चाहिँ हामी गडियक भन्ने ठाउँमा चाहिँ अब जहाँ गइराखेको छौँ। यो विशेष गरेर यो हाम्रो इतिहाससँग झल्किएको हुनाले छराए छयौँ भनेर भन्छ। त्यसमा चाहिँ छ जाति लिम्बूहरूको छवटा थरहरू पर्छ। त्यसमध्येको म पनि एक हुँ। म चाहिँ फुदोङ, सुवाबा, अङलिङ, सोदेम्बा, सिङजागु र जम्मा छ थरीको चाहिँ यो हाम्रो उत्पत्ति स्थल अथवा हाम्रो उत्पत्ति स्थल भनेर भन्दा पनि यो चाहिँ गढी भन्दाखेरि चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ त्यो लगभग 1500 शताब्दीतिर चाहिँ यहाँ चाहिँ एउटा गढ बनाएर चाहिँ युद्ध लड्ने ठाउँ अब दुश्मनहरूलाई चाहिँ अब हेर्ने ठाउँ अरे। र अब यसलाई चाहिँ संरक्षण गरिराखेको छौँ। यो म्याङलुङ नगरपालिकाको लागि एउटा पर्यटकीय हब पनि को रूपमा पनि अब हामी विकास गर्ने।
यहाँ अलिकति चिनो चाहिँ रहेछ नि यो।
यो चाहिँ गढी भन्छ।
ए
यो देखिएकोहरू सानो सानो त्यो पुवालहरू छ नि, यसमा चाहिँ अब त्यतिखेरको बाँध धानु अथवा भरुवा बन्दुकहरू चाहिँ
ए
यहाँबाट चाहिँ लिएर चाहिँ लुपलहरू गर्ने गरे।
लुपलहरू है
तर यो
हो रहेछ। यो चाहिँ अब जस्तै हामी पनि अब उता पल्टनमा हुँदाखेरि लुप होल भन्थ्यो नि त, त्यो गनले यो टाक्क ब्यारेल तेर्साएर हान्ने ठाउँ यहाँ पनि रहेछ नि त होइन। यो होला है, यहाँ छ लुप होल, धनुकाँड हान्ने ठाउँ हेर यहाँनिर, यहाँ रहेछ यी, यहाँ तल
यस्तो भएको वरिपरि छ यता अनि यता मुनि।
के का?
धनुको तिर। यहाँबाट चाहिँ पहिले पुर्खाहरूले चाहिँ दुश्मनलाई चाहिँ टुई टुई हान्ने ठाउँ रहेछ क्या।
सजिलो भाषामा हाम्रो सेनाको भाषामा बोल्दाखेरि यो ओपी पोइन्ट
यहाँसम्म हिँड्नुपर्ने होला।
ओपीको बङ्कर साथीहरू।
होइन, जाने।
ल अहिले चाहिँ अलिकति रहेछ हल्का हल्का। अनि त्यो चिनोहरू चाहिँ जस हाम्रो पुर्खाहरूले जमानादेखिको हो नि त, उहाँहरूले नै ढुङ्गा कलेक्सन गरेर कति दुःख गरेर बनाएको होला नि त्यो। र यो ठाउँ चाहिँ एउटा एक प्रकारको भ्यू पोइन्ट जस्तो पनि रहेछ होइन। यहाँबाट चाहिँ जस होल तेह्रथुम नै देखिँदो रहेछ होइन, कि होल भन्दा पनि 75 तेह्रथुमको एरिया चाहिँ यहाँबाट कभर हुने रहेछ।
होइन, सबै देखिँदैन, केही
अनि हाम्रो नम्बरले बताउनुहुन्छ कहाँ कहाँ भनेर है। लु बताइदिनु तपाईँले ठ्याक्क औँलाले पोइन्ट गरेर।
पोइन्ट गरेर भन्दैन। अहिले यो चाहिँ हामी चाहिँ अब छराईको चाहिँ ऐतिहासिक स्थलमा छौँ।
यो डाँडा देखियो, यो डाँडा के भन्नुहुन्छ?
यो अगाडिको डाँडा चाहिँ म्याङलुङको छराईहरूको चाहिँ राजा रानी बस्थे अरे, अनि त्यो राजा रानी डाँडा पनि भनेर भनिन्छ यो देखिने डाँडा।
यो यहाँनिर माथि,
अनि ठ्याक्कै त्यहाँ परतिर चाहिँ एउटा वन कार्यालय हो, म्याङलुङको वन कार्यालय।
त्यहाँनिर
अनि वन कार्यालयले चाहिँ यो जङ्गलले चाहिँ के भन्छ, हाम्रो म्याङलुङ बजार चाहिँ छेकिएको छ। अनि त्यहाँ त्यो म्याङलुङ यो टन्नै एरिया म्याङलुङ नगरपालिकाभित्रै पर्छ।
यो एरिया
यो चाहिँ म्याङलुङ 10 अथवा के भन्छ तम्फुला भन्ने क्षेत्र हो। परतिर चाहिँ क्युरेनी हो। अनि यो तैँलाई जुम गरेर तपाईँले देख्दाखेरि त्यो तम्मरको इडो देखिरहेको छ। त्यो तम्मरको इडो, त्यो तल बगेको नदी चाहिँ तम्मर नदी।
त्यहाँनिर छ
अनि तम्मरसँगको सङ्गम स्थान चाहिँ त्यो के छ, यो खोरुङ्गा र तम्मरको सङ्गम स्थल हो। त्यो खोरुङ्गा खोला भनेको यो तल बगिराखेको खोला चाहिँ खोरुङ्गा खोला हो।
खोरुङ्गा खोला भनेको यो हो। तर यो खोलामा सबसे मिठो फेरि असला माछा पाइन्छ अरे होइन,
असला माछा पाइन्थ्यो पहिले, हजुर पाइन्छ भनेर भन्थे।
यो खोलामा।
अब त्यतिखेर साङ्लो पानी थियो, अहिले चाहिँ विभिन्न यो के अरे कन्स्ट्रक्सनहरू बन्नेको कारणले गर्दाखेरि खोलाको पानीहरू सफा हुँदैन। अनि यो पारी चाहिँ तपाईँको फेदाप अथवा फेदाप अहिले गाउँपालिका भन्छ। यहाँ चाहिँ परतिर चाहिँ यता अगाडिको पल्लोपट्टि चाहिँ सिम्ले हो। अनि यहाँ ओल्लो पाटा चाहिँ के भन्छ भने अब सबैले जलजले भन्दा चिन्छन्।
त्यो एरिया जलजले।
यो जलजलेको एरिया हो भनेर भन्दाखेरि यता चाहिँ लालीगुराँस नगरपालिका पर्छ।
ए त्यो
अहिलेको उसमा चाहिँ लालीगुराँस नगरपालिकाको अहिले चाहिँ पुरानो चाहिँ के हुन्छ भने यता पुरुन्देन, यता अम्फुवा, अलिक अगाडि अम्फुवा, अलिक त्यो पछि पुरुन्देन, त्यहाँदेखि यता सोलमा,
ए सोलमा त यता भयो।
सोलमा यो बाक्लो बस्ती देखिरहेको छ नि, यो बाक्लो बस्ती देखेको सोलमा हो।
ओ
अनि सोलमा हुँदै यता फेरि सुङनाम, सुङनाम हुँदै उता त्यसरी अझै उसको के फाक्चामा यता चाहिँ फेरि फेदाप उसको के भन्छ छत्तर दाँगापाहरू भनेर चाहिँ यो पल्लो डाँडा देखिरहेको छ नि। यो पनि अब यही हाम्रो छराईहरूको भेला भएर चाहिँ एउटा यो ढुङ्गा गाडेको हो र यसमा यहाँ इतिहास लेखिएको छ।
यहाँ त पुरा लेखेको रहेछ नि त नि।
यहाँ लेखियो
ल साथीहरू, झ्याउ नमानिकन गर्नु होला। यो सीमा के अरे सिलाम सागमा, सिलाम सागमा माथिबाट यो मेन लोगो हो होइन।
यो सिलाम सापमा भनेर भन्छ यसलाई चाहिँ।
यसमा चाहिँ पावर खतरा हुन्छ है।
खास चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब मर्नु, सिलाम भनेको मर्ने बाटो, सापमा भनेको चाहिँ मर्नेको बाटो चाहिँ छेक्नु भनेर भन्छ लिम्बू भाषाबाट चाहिँ।
यसको पावर चाहिँ फेरि त्यही त पावर हो नि त यो भनेको होइन। ल साथीहरू, यहाँ पढ्नु होला है, कसले भ्याउनुहुन्छ मजाले बिस्तारै स्क्रोल गर्दैछु। ल सब स्टोरी छ नि यहाँ यसको बारेमा। ल र अर्को पनि हामी पुरानो एउटा इतिहास बोकेको ठाउँ घुम्दैछौँ र त्यहाँदेखि हामी त्यो अहिलेको ठाउँ चाहिँ यता पर र यतादेखि जाँदैछौँ। यहाँ पुगेर फेरि यसको कहानी भन्नुहुन्छ हाम्रो राकेश नम्बरले।
यो चाहिँ भन्नुपर्दा सरस्वतीको चाहिँ ओपी पोस्ट है, ओपी पोस्ट,
ल यहाँबाट ओपी भनेको बुझ्दैन होला नि त सर्ट फर्ममा फेरि।
ओपी पोस्ट यहाँ चढेर चाहिँ छर्लङ्गै दुश्मनलाई हेर्ने ठाउँ,
अब्जर्भ गर्ने ठाउँको अब्जर्भेसन भन्छ नि। अप्ठ्यारो रहेछ
अब्जर्भेसन पोस्ट भन्छ। लिम्बू भाषामा चाहिँ यसलाई चाहिँ के भन्छ भने थम्जिलुङ भनेर भन्छ, अथवा यहाँ बसेर चाहिँ चियाउने वरिपरिको दुश्मनहरूलाई कहाँ कहाँ छन् भनेर हेर्ने र खबर गर्ने।
यहाँदेखि त साँच्चै नै है, पुरा लुक्ने ठाउँ पनि रहेछ अनि अब्जर्भ गर्ने ठाउँ रहेछ यहाँदेखि पुरै। ल
ल अहिले चाहिँ बन्दुके डाँडा भनेर भनिन्छ।
यो पुरानो आफ्नै नामको डाँडाको नाम राख्दै हुन्थ्यो क्या, बन्दुके भन्नुभन्दा पनि होइन।
यो चाहिँ बन्दुके डाँडा भनेको चाहिँ नेपालीमा, अनि थोम्जिलुङ भनेको चाहिँ लिम्बू भाषा।
ओहो, यहाँबाट सही देख्ने रहेछ त। यहाँ त अन्त खतरा रहेछ नि त, मुनिबाट रोड है, त्यो छेउमा जानु त साँच्चै नै खतरा रहेछ है। ओइटेरिका चिउै रहेछ नि त। जस यो डाँडाहरूमा चाहिँ यति रमाइलो क्या, मलाई चाहिँ फेरि यस्तै ठाउँहरू एकदम मनपर्ने गर्छ है। अनि जस पोहोर ड्रोन क्र्यास भएको ठाउँ पनि म लाँदैछु यसपालि त्यहाँनिर, र त्यहाँ गएर यसपालि ड्रोन सट हुन्छ होला। ए बामे त नसर न हौ
मारिदिन्छु अहिले म। चप्पल चिप्ल्यो क्या अहिलेको तपाईँको नयाँ चप्पल त।
बिचरा।
रमाइलो भयो।
पोहोर चाहिँ दावालाई यसरी बामे सर ल्याएको थिएँ यसपालि हेर बिचरा।
म दावाको भाउजू पऱ्यो नि त।
ल अब पुग्यो उतै त हो, त्यो टाइट गर्नुपर्छ क्या छोडो त
यहाँ हेर्नु त है, अम्ला यता जाँदैछ अनि चिप्लो हुन्छ नि त। हुँदैन
सक्सन लाउनु भयो कि अनि त्यही भएर कभर गरेन क्या त खुट्टाले।
यसो गरेर।
अन्त नि।
अब फेरि अर्को भ्यू पोइन्ट आइपुग्यौँ हामी चाहिँ। ल पोहोर मेरो ड्रोन क्र्यास भएको ठाउँ यही हो। आमा ब्युटीहरू सोलिड।
ल
बाजेले रक्सी चाहिँ खानुहुन्न नि, जुस पो खानुहुँदैछ त आज नि।
मैले यो बोटी खान्छु म।
खुकुरी चाहिँ फेजा चाहिँ बोक्नुपर्ने हो।
त्यो बाख्रा राखेर नहोला।
ए फेजा त छोड्नु हुँदैन नि जहाँ जाँदा पनि,
यसो बाख्रा राखेर।
च्याप्तै गरिहाल्नुपर्छ केही भेट्यो भने होइन। सो है बल्ल बल्ल हामी एकदम फुल अफरोड कभर गरेर आएको थियौँ बिचमा, अनि यहाँ हामीले भेटिसकेको छौँ 5 वर्षपछि। गाउँबुढो स्टाइलमा बसिरहेको रहेछ है। ल हात मिलाखेरि ल गाउँबुढोसँग भेट भएको छ है होइन, मेरो नम्बरीसँग। अहिले चाहिँ हामी यहाँ 3जना नम्बरी भयौँ होइन। अनि म चाहिँ 24412 भने 24413, मभन्दा 1 नम्बर जुनियर छ फेरि यहाँ गाउँबुढा। अघि 60को लाएर बसेँ कि अहिले पनि हो।
गाउँ बुढाहरूको त्यही त हुन्छ अब यहाँ गाउँमा गाउँठाउँमा।
फेजा चाहिँ नछोड्ने हो नि,
यो त अनि
कडा छ। ल अब गाउँ डुलाउने अरे, जलजले डुल्छौँ अब हामी। ल साथीहरू अब यहाँ बाइक राखेर फेरि यहाँको एउटा गुफा छ अरे, यहाँनिर चाहिँ के गुफा अरे?
के ओ हेन गुफा नि त मजौ गुफा, मजौ गुफा अरे
मजौ गुफामा चाहिँ के हुन्छ यहाँभित्र चाहिँ
ओह्राड छ अरे क्या, छिर्ने गाह्रो हुन्छ अरे।
हो?
त्यस्तो यस्तो खालको मान्छे, पापी मान्छे चाहिँ छिर्न सक्दैन अरे भन्थे अब पहिला बुढापाकाहरूले होइन।
ल अब हेरौँ न हामी पापी हो कि के हो, चिन्नु सक्यौँ।
छिर्न सकिन्छ कि सकिँदैन हो, पहिला त्यसो भन्थ्यो नि त अब होइन।
ल ल नम्बरले आज घुमाउँदैछु उसको गाउँ है त, पुरानो। हेरौँ हामी कतिको पापी रहेछौँ है त। ल साथीहरू त तलबाट आयौँ। अब यहाँनिर चाहिँ यस्तो खालको गुफा चाहिँ खत्रै ठाउँमा हुन्छ नि त जहिले पनि। र मेरो नम्बरीको गाउँको भाइहरूले पनि यहाँ हामीलाई बाटो देखाउँदैछन्।
असुवा खोला
हो खतरा ठाउँ छ जस्तो छ माथि त। यहाँ चाहिँ सिँढीको व्यवस्था पनि रहेछ, सबै व्यवस्थापन भइसकेको। अनि भाइहरू चाहिँ अगाडि पुगिसकेको छ। मैले चाहिँ पुरा यस्तो लाएर आएको थिएँ, अनि जुकाको चाहिँ पुरा यहाँ संसार रहेछ है, केही छैन। जुका भन्ने कुरा हुन्छ यस्तो ठाउँमा चाहिँ। र हामी त्यो खतरा ठाउँमा आइपुग्यौँ अब चाहिँ।
हामी चाहिँ फेदाप गाउँपालिका वार्ड नम्बर कति अन्तर्गत मजाउबाट गुफामा चाहिँ प्रवेश गर्दैछौँ।
ल साथीहरू यहाँनिर चाहिँ चप्पल खोलेर जानुपर्ने रहेछ। ल ढोक्नुपर्छ है, ढोक्नुपर्छ। वा तेरि खतरा छ त यार, अँध्यारोमा छिरियो त हौ,
ल गाउँपालिका।
अँध्यारो। ओहो डर पो लाग्यो त मलाई त यार।
यहाँ अडिन्छ के हौ?
आमामामा यस्तोमा छिर्नु
अनि
ओइ
यहाँ यस्तैबाट छिर्नु पर्ने छ है ल।
तेरिका कसरी छिर्नु? त त भुँडे छ, छिर्दिनस् होला।
खै हेरौँ अब।
आमामामा यार के हो यो? ओइ छिरो त यो त,
मान्छेहरू चाहिँ छिर्नु सक्दैन भन्ने एउटा परम्परा छ।
अप्ठ्यारो छ है, बिस्तारै आऊ है यहाँ।
मेरो झोला त छिर्दैन नि त यार।
झोला चाहिँ बाहिर राख्नु पर्यो।
हो ल साथीहरू यस्तो छ के
एकछिन ल।
छिरिन्छ क्या हौ? आमामामा डर लाग्दो छ त। ओइ कहाँ छ है,
आइज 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 आइज, यता छ यता।
सास बन्द भयो मलाई त। ल साथीहरू यस्तो छ। आमा
ल अहिले चाहिँ हाम्रो बागडोलाको प्रोभाइडर
ओइ पापी मान्छे छिर्दैन अरे। ल है ओइ सास बन्द भयो है।
रमेश नम्बरी प्रवेश गर्दै हुनुहुन्छ। मजा
ओइ यार
छुट्टै खालको आनन्द आइरहेको।
के हो यो?
कोल्टे कोल्टे मात्रै अट्छ है।
आमामामा यस्तो छ है साथीहरू।
यहाँनिर हेर, यहाँ है रमेश, यहाँनिर ऊ छ, यहाँ त्रिशुलहरू राखेको मन्दिरको होइन।
ओइ ओइ भाइ यस्तो चेप छ साथीहरू। के what is this?
त्यसमा यहाँ हेरिहाल।
आमामामा ओइ
आमा अब हामी मजो गुफाभित्र प्रवेश गरिसकेका छौँ।
ल मन्दिर दर्शन छ ल।
ल
अर्को भाइ आएन के हो?
आएन आएन, रक्सी खाएको छ अरे।
ल आऊ है अब यता।
ल साथीहरू यस्तो खतरा केप के, आमामा सास बन्द हुने खालको। उस्तै चाहिँ नआउँदा हुन्छ, यस्तोमा सास बन्द हुन्छ। ओइ कहाँ छिरेको ओइ?
ओह्रालो हो अब।
आमामा अड्के म त, अड्क्यो है अड्के।
गोल्टे हो न गोल्टे।
कहाँ कहाँ छिराउँछ केटाहरूले? आमामामा के हो यो? ओइ खतरा छ त यार, सास बन्द भयो मलाई त यार।
खतरा छ
यता नम्बरी फेरि बिजाउको।
म पनि एउटा मेरो बल एकदम बोली बन्द भएर चाहिँ
ल म त निसासी है साथीहरू। लु हेर्नु त यहाँ केही छैन है माथिदेखि। ल आमामामा कहाँ हो?
पहिला त मोबाइलले हुँदैन भनेको कि अघि टर्च लाइट छ कि छैन भनेको।
यहाँ त लड्यो भने त फेरि दाँत सात जान्छ त।
आइज आइज आइज।
आमामामा हेत्तेरिका।
कस्तो प्राकृतिक के अरे,
हामी
ल
प्राकृतिकले नि कस्तो कस्तो ठाउँ बनाएको रहेछ।
ल साथीहरू यो चाहिँ एकदम एडभेन्चर है, खतरा। ला पक्री त है, ला त
ल म चाहिँ
कता?
यो पनि पक्री, यता देखा, अनि यसले यो पनि गर।
एउटा भिडियो सुट गरौँ भनेको मैले बोल्ने मेरो पनि सास बन्द भइरहेको
ला यसले यता देखा ल।
ल
छ।
ल ओइ ओइ
हामी चाहिँ मजौ गुफामा आज आफ्नै जिल्लामा भए पनि
केही देखिँदैन त यार, चेप चेप यस्तो खतरा यार। आमामा यहाँ त यस्तो उस्तो त आउँदैन।
धेरै
खतरा छ त।
समयपछि म यस गुफासम्म आउने सफल भएको छु।
ल
यता बुढो ल केही छैन, अब चिप्लो छैन बुढो।
ल बाटो देखाइनु ल। कता हो चिप्लो छ कि छैन?
लु आउनु
ए चिप्लो छैन।
चिप्लो छैन, चिप्लो छैन।
आउनु आउनु
अब यसलाई मोबाइल चाहिँ समस्या छ।
ल आउनु आउनु
यहाँ ओह्रालो हेर्न है, के अरे यता कहाँ छ झन्?
मान्छे कता हो फेरि बाटो चाहिँ?
यता हौ, पछ्याउ न।
आउनु। के हो यार, केही छैन त, यता पनि केही छैन। अनि यहाँ चाहिँ ल दुलै दुलो यस्तो।
आउँदैन।
आमामामा हेर्नु त कहाँसम्म दुलो। सुरुङ
यो प्राकृतिकको आफ्नै नियम।
नै
के बाहिर निस्किँदाखेरि कताबाट निस्किन्छौ?
यही बाटो फर्किनु होला, माथि सिँढी भाँचेको छ क्या।
ए सिँढी भाँचिएको छ
कहाँ पोखरी थियो अरे पहिले?
यहाँभित्र।
यता आमामामा पुरा हिउँ परेको जस्तो छ त नि।
उ त्यो तल भन्ने उ छ, मुनि मुनि तल्लोपट्टि थियो क्या, त्योभन्दा तल्लोपट्टि।
खतरा छ त आम्बो।
त्यहाँदेखि जान सकिन्छ अनि यहाँदेखि उता जाने ठाउँ छ क्या, तर त्यो घिस्रेर मात्रै
बिस्तारै आइज है, तर चिप्लो चाहिँ छैन, चिप्लो चाहिँ छैन, बिस्तारै आइज।
यहाँदेखि यता
धेरै।
यो चाहिँ हाम्रो लागि बिगेस्ट एडभेन्चर पनि हुनेछ है।
खतरा
सास पनि बन्द भएको जस्तो फिल भइरहेछ।
यो अक्सिजनको ऊ हौ।
सास अक्सिजनको कमी पनि निकै हुन्छ यहाँ।
कहाँ कहाँ छिर्दैछ केटाहरू यार। पुग्यो अब चाहिँ
अब यहाँदेखि माथि छिर्ने झन् खतरा छ।
हो।
माथि चढ्ने कि अब धेरै भित्र जाँदाखेरि पनि
यता पनि रहेछ, यहाँ चाहिँ भुलभुलैया जस्तो रहेछ साथीहरू।
ओइ के गर्छ यता हेर, यहाँ दुलोमा छिर्न सक्छ सक्दैनस् पहिला?
भुलभुलैया। ओइ यहाँ त कसरी छिर्नु यार, सकिँदैन हौ यहाँ त।
सकिन्छ, जोसुकै मान्छे त आउँछ।
छिर् त छिर् सक्छस्?
यहाँदेखि छिर्नुपर्छ भित्र।
खै को अन्त अब अटिन्छ कि अटिँदैन हो।
उयो तलदेखि सुल्केर आउनु नि यस्तो।
यस्तो यहाँदेखि सुल्केर जानुपर्छ। म ट्राई गरी हेर्छु ल, छिरिन्छ छिर एक टाइम चाहिँ त मोबाइल
प्र्याक्टिस एन्ड प्रफिट क्या, ल ट्राई गर्नु न।
ट्राई गरी हेरौँ ल। टोपी सोपी खोल्ने बेला भयो होइन,
आमामामा, तेरो फेजाले अप्ठ्यारो पार्ला जस्तो तँलाई त।
आयो आयो, सिधै सिधै।
अटिँदैन रहेछ,
नेसिके नेसिके कस्तो अट्दैन
अट्दैन हौ।
होइन, भरे घुर्ने ठाउँ छ क्या।
अन्त लम्बाइले गएको लम्बाइकोमा
ह्याप्पी के लम्बु थाङे न थाङे
अलि
अलिक सुतेर आउनु न।
एकदम गजब।
नजा नजा नजा, होस् त्यहाँ
छिर्न गाह्रो भयो।
यहाँदेखि यहाँ अनि मुखी
अप्ठ्यारो हुन्छ।
कसले हामेको है?
हेर्ने त यता हो नि त, नि मुखी हेर्ने त यता हो नि त, अनि यतादेखि हेर्नु नि त।
माथि हेर्नुपर्ने हो नि त, हेर्नु त मुखे त।
ल
मोटो भएर गाह्रो यसलाई। ओइ
वासवर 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 ल आउनुभयो त, अनि ट्राई गर्नु पर्दैन त।
ल एकछिन है, चाक अड्क्यो भने त अनि गइयो त, अनि
गाडीदेखि तल राख्थेँ
चाकले त अनि खुकुरीले छिल्ने बेला हो त। लु छिर्यो है साथी हो।
छिरौ ल
अँ लु अब कसरी आउने? लु लु
ल गोप्रो।
ल पक्री यस्तो गर अब ल, यो क्यामेरा पनि देखा अब।
ल ल ल, यो त अनि खतरा छ त, अनि छिर्ने ठाउँ त अनि यत्रोमा अनि मान्छे छिर्नु त अनि अलिकति पर पर जाउँ जाउँ तल्लोपट्टिबाट।
कसो अरे कसो अरे त अलिक मभन्दा मोटै छ है।
अँ अँ चाक के अरे छाती पहिला छिरा।
हो
अँ उता उठाएर तेर्सो त्यसो।
साथीहरू, यो चाहिँ च्यालेन्ज भइरहेछ यहाँनिर चाहिँ।
अँ
अँ भरे कसरी निस्किनु है, अहिले सास गर्नु लाग्छ होला।
अब पहिला के अरे उसलाई खुट्टाले तल दिनुपर्छ नि त।
अड्के
बिस्तारो बिस्तारो, आरामसे आरामसे, आरामले आरामले आरामले, नआत्तालिकन बिस्तारो।
आमामा के हो
आम्मा म त छिरेँ यत्रो मोटो मान्छे त,
होइन।
फाइनली गाइस, फाइनली है।
अनि म यत्रो मोटो मान्छे त छिरेँ। माछा पनि पो रहेछ त।
अब what is this?
ऊ माछाको बच्चाहरू, ऊ माछाको बच्चाहरू,
Huh? ओए चिप्ल्यो भन्दा गएन रहेछ त पोखरी।
वाह, यहाँ हेर्नुहोस्।
ऊ तल माछाको बच्चा देख्यौ राकेश? माछाको बच्चा नै छ यार
ल साथीहरू, यस्तो खतरामा चाहिँ यति भित्र आएछ हो रहेछ माछाहरू।
भित्र, माछा पनि रहेछ त, माछाको बच्चाहरू नि
ओह, माछाहरू खेलिराखेको छ।
अलि त्यहाँ जाउँला न,
भन्नु चाहिँ ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ
यहाँ। ल
यतादेखि घुमेर जान सकिन्छ।
है। ल अहो यस्तो खतरा खतरा ठाउँ आइपुग्यौँ।
तल खस्यो भने त निकाल्न सकिँदैन है साथी हो,
आमामामा लु यत्रो माथि
तल खस्यो भने त निकाल्न सकिँदैन है।
अँ दुलो दालीहरू। यो चाहिँ विदेशी एडभेन्चर भएर चाहिँ साथी।
लु यहाँ हेर त अब, ओइ अब मेन उसमा पुग्न आँट्यो अरे।
ल ओइ हो
अँ
ल हामी अब
आमामामा
अब त खुल्ला है एकछिन चाहिँ।
निकै
खुला त हो कि
यहाँदेखि लाइट लामो हुँदा त उतादेखि जान
तर हेर त।
यो माथि हेर त लु।
सकिन्छ क्या।
ल साथीहरू
पुरै माथि पुग्यो, पुग्ने पुग्दैन क्या।
अँ मोबाइलको त कहाँ पुग्छ अनि, अघि भाइहरूले भनेको ठिकै रहेछ।
ल मेन ठाउँ यो हो।
अँ
ए भगवान् आइपुग्यो है।
अझै भित्रै
निकै लामो सङ्घर्ष पछाडि हामी मझौ गुफाको अन्तिम अथवा धार्मिक स्थल अथवा अन्तिम पूजा गर्ने ठाउँसम्म पुगिसकेको छौँ।
यस्तो खतरा चिप्लिन्छ है।
यहाँबाट चाहिँ निकै अल्को रहेछ।
म पहिले यता।
पहिले चाहिँ यहाँबाट सुरी लगाएर चाहिँ
ल आइपुग्यो है।
यो खिच्न यो ढुङ्गाहरू यो पहिलाको अब उसमा यहाँ उयोले देखिन्छ
अँ
यसको
क्या।
ए यहाँ
अँ
ल यसको केही इतिहासहरू कसैलाई तपाईँलाई केही कुराहरू थाहा छ यस
साथीहरू यहाँ पुग्यो।
हो विक्रमको बाध्यता यसको बारेमा के थाहा छ?
सम्बन्धी? यो
यो पानी यहाँ भित्रभित्रबाट आउँदैछ होइन, खोला यहाँ मुनिबाटै छिरेर आउँछ।
खतरा छ नि त
अब यो यहाँ माथि पनि जाने ठाउँ छ, तर जान सम्भव हुँदैन।
त्यहाँ।
ओ अँ जान सकिँदैन, सिँढी भाँचेको छ अरे, माथि निस्किन्थ्यो क्या मन्दिरमा। ऊ रुद्राक्षको माला ऊ माथि झुन्डाएको छ होइन, यहाँ दर्शन गर्छन् होइन।
ल यहाँ दर्शन गरौँ त हामी यहाँ आइयो होइन। ल मेन ठाउँ चाहिँ यहाँ रहेछ साथीहरू। ल
पैसा चढाएर ढिकी चढाएको
यहाँ सबै सिक्काहरू चढाएको रहेछ है। यत्रो भित्र आएर यत्रो दुःख गरेर आएर यस्तो उस्तो मान्छे चाहिँ मार्दा हुन्छ यहाँनिर होइन। जस आज हामीले चाहिँ एउटा यस्तो खालको मौका पाइयो, अपर्च्युनिटी।
यहाँ हेर्न चमेरा यहीँ बसिरहेको रहेछ, चमेरा
चमेराको बच्चा
Oh my god, bat the bat बच्चा ब्याट है।
चमेरा त यहीँ बसिरहेको रहेछ। अनि कसरी
ल ल अर्को केभमा फेरि छिर्दैछौँ यहाँनिर।
विभिन्न ढुङ्गाहरूको आकृति हो। यता देखो, हेरौँ त राम्ररी।
हजुर
यो आफै बनिएको, कुदिएको पनि होइन, आफै बनेका प्राकृतिक ढुङ्गाहरू,
है।
यहाँ अलिक
ठ्याक्कै गैँडा जस्तो खालको गइ
ल साथीहरू यहाँ चाहिँ एकदम पानीको छ्यापछ्याप्ती रहेछ है। कहाँबाट पानी आयो यो सबै। अनि यहाँनिर चाहिँ होइन भाइ यो गैँडाहरू भएको हो त रहेछ। गैँडाको आकारको के हो यस्तो अचम्म।
भित्र नै ढुङ्गा ढुङ्गाको।
My God. ल यहाँ पनि पूजा
आफै बनिएको प्राकृतिकले बनाएको गैँडा जस्तो ढुङ्गाहरू, हात्ती जस्तो ढुङ्गाहरू।
ल यहाँ पनि रहेछ।
त्यसैले
खतरा छ त के
यो अझ यहाँदेखि माथि पनि जाने ठाउँ छ क्या।
हजुर, जानु सकिँदैन नि त्यहाँ त, को गयो त्यहाँ त?
हामी चाहिँ पहिले गएको, तपाईँहरू चाहिँ सक्नुहुन्न होला।
ओ my God यार, हामी रक क्लाइम्बर भनेको त हामीमा त खतरा छ कि क्या हो भाइ त।
यो प्राकृतिक हो नि त।
कहाँ गएछ त है?
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। अब यस्तो चेपचापबाट जानुपर्ने छ। टर्च नभएको भए चाहिँ बिजोकै हुन्थ्यो, धन्न मेरो यहाँ टर्च थियो है, यो टर्च लिएर चाहिँ आएको थिएँ।
टर्च नभएको भए त अझै त अघि माथेको।
खुट्टा ठिराइसक्यो, चिसो न चिसो पानी छ।
यो त यस्तो लाइटले पुरै ठुलो लाइट हुनु भनेकै एकदम सही हुन्छ क्या। मेरो अग्रानो मेरो क्या यहाँ कहाँ
पस्नु त्यत्तिकै गाह्रो, निस्किनु झनै गाह्रो है। ल त्यो नम्बर चाहिँ मोटो मोटो थियो, त्यही पनि छिर्दैछ, त्यो फेदाले गर्दा अप्ठ्यारो भइरहेछ है।
यहाँ
त्यहाँदेखि चिप्ल्यो भने कहाँ पुगिन्छ, तल खोला बगिरहेको जस्तो छ पोखरी।
लु राकेश आरामले है।
आखे मम्मा पर्ने हो। ओके
सुत्नै पर्छ, नभए निस्किँदैन क्या, अड्किन्छ नि त सुतेन भने त।
ओके कता?
सिधा न यहाँ खुट्टामा यहाँ
ए
बिस्तारो झर्नु नि त्यहाँदेखि।
तेरिका खतरा डेन्जर एडभेन्चर भयो त आज।
लानु नलानु छ ढुङ्गा टेक्ने, दाहिने बायाँ छ, दाहिने बायाँ टेक्ने ठाउँ छ।
साथीहरू यहाँ चाहिँ नि, यहाँ चाहिँ एकदम बाटोको कन्फ्युजन, किनभने जाँदा त हामी मजाले गयौँ होइन, यता राम्रो भाइले मजाले गाइड गरेर किनभने पहिले पसिसकेको, र अहिले फर्किँदाखेरि बाटो कन्फ्युजन भयो, झन्डै उतातिर छिर्यो है।
फाइनल्ली यतातिर पनि अर्को बाटो छ।
ए तेरिका।
उकालो रहेछ नि त
अहिले म तपाईँलाई बाटो देखाउनु गइरहेको छु। यतातिर पनि अर्को बाटो र यतातिर पनि अर्को बाटो र यता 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 छोडिदिनुहोस् त।
बाटो चाहिँ पोखरी
यतातिर पनि बाटोहरू छ। अनि भुलभुलाए जस्तो हामी भुल्नु स्थितिमा झन्नै। ल भन्नुहोस् नम्बर छ।
ल यो होइन त, ल आउनु है, ल है अगाडि जाँदैछ साथीहरू।
ल ल ल।
ल बाटो म टर्च देखाउनुपर्छ, टर्च
पर्दैन हौ, म आएँ है म।
अब यता होला है,
अब यहाँ चाहिँ कता फेरि?
यता त होइन होला, यता हो।
यता त होइन, यतै माथि यो अघि आएको
ए
ल आउनु है,
यही उकालो हो।
आम्मामा यता होइन रहेछ।
कति गहिरो हौ, तल पसेछ त होइन?
ए अघि हामीले उक्लेको ठाउँ यही होइन?
चिप्लो छ कि भनेर उ गरेको यही हो।
यही हो त, यहाँ त पक्का रक क्लाइम्बिङ रहेछ साथीहरू। ल
निकै ए हो है। आम्मामामा
यस्तै मान्छेलाई चाहिँ अक्सिजन लगाएर चढ्नु पर्ने रहेछ होइन?
अक्सिजन लगाएर।
छिर्नु पर्ला छिर्दाखेरि।
अब चाहिँ पुगेँ, अब कोल्टे।
अब हामी लगभग एन्डिङमा आयौँ। यहाँनिर चाहिँ टेसेर मात्रै छिर्नुपर्ने छ यसरी होइन त। यो पैसा देखाइदियो नि त एकपल्ट।
पोजिसन यस्तो नभए अट्दैन नि त।
ए तेरिका कडा छ त, बामे सर्दै हिँड्नुपर्ने।
कडक छ त बामे सर्दै।
ए
बाहिरको दृश्य देखियो, तर यहाँ चाहिँ यसो पोजिसन चेन्ज
आमामामामा खतरा। यहाँ मेरो हातमा त यहाँदेखि त झरी गइन पो रहेछ ओह्रालो।
ल ल ल
बै
ल ल ल
मात्रै नछोडे आमामा अटेन भन्दा नि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो क्या।
ल ल ल छोड्दिनँ, अटेन।
ओ यहाँबाट झरेर कहाँ गयो है? समाते समाते एकछिन।
ल ल ल ल ल ल समाउँछु तँलाई, नडरा न हौ, त्यति साह्रो।
ल ल भा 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 भा। ए फाइनल्ली फाइनल्ली साथीहरू, एकछिन पर्खी। आमामामा यस्तोबाट है।
आमामामा यो खुकुरी त धेरै, यहाँ हेर न भेषको हालत कपडाको। आमामामा
फाइनल्ली
फाइनली निस्कियो है ल।
फाइनल्ली हामी पापी रहेन रहेछौँ भन्ने प्रुफ भयो, किनभने पापी मान्छेहरू यहाँबाट छिर्न सक्दैन।
पापी होइन हामी, पापी होइन।
अलिक तल जान।
ल साथीहरू, हामीले चाहिँ एकदम यो एडभेन्चरलाई सक्सेस गरेर आइसकेको छौँ। हामी पापी होइन रहेछौँ भनेर यहाँबाट प्रुभ भयो होइन त? ओके। र साथीहरू अहिले चाहिँ हामीले यस्तो बिगेस्ट एडभेन्चर गरेर आइसकेको छौँ। यो केप चाहिँ यति खतरा रहेछ, यति खतरनाक है। त्यहाँभित्र छिर्दाखेरि मैले चाहिँ बिलिभै गरेको थिइनँ कि यस्तो खालको केप छ भनेर। तर भित्र छिर्दै जाँदाखेरि आफूलाई कस्तो फिल हुने क्या, सास फेर्नु पनि बन्द हुने जस्तो, सासै बन्द होला जस्तो त्यो टाइपको। अनि जति भित्र गयो त्यति नै डरलाग्दो सानो सानो केपहरू है।
यो तल खोलाको लेभलमा के थियो नि हामी।
अब यो मुनिको खोला
यो नम्बर चाहिँ यत्रो मोटे भुँडे थियो र पनि छिरो क्या, ट्रेनिङ प्राप्त।
होइन, म त्यति मोटे छु र।
यो भनेको के अरे, पक्का ट्रेनिङ प्राप्त। त्यही कारणले गर्दाखेरि हामी सक्सेस भयौँ र यहाँबाट थाहा हुन्छ कि हामी चाहिँ पापी रहेन रहेछौँ। मजाले आजको यो केप थियो, यो चाहिँ जलजलेको होइन त,
यो होइन, ओयाक्दुङ पर्छ।
कहाँको?
ओयाक्दुङ, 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 ओयाक्दुङ पर्छ।
ओयाकु ओयाकदुङ। ल ओयाकदुङ भन्ने गाउँको चाहिँ गुफा चाहिँ यस्तो खतरा।
यो मजाको गुफा
र अहिले हामीले त्यो सक्सेस गरेर सबमिट गरेर भित्र गएर प्रे गरेर पनि आइसक्यौँ होइन। त्यो हो, ल यो हो आजको नयाँ अपडेटमा चाहिँ हामीले जो गाउँमा भएको खतरा गुफालाई चाहिँ सो गऱ्यौँ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ है, लागौँ होइन बिस्तारै अब।
बिस्तारो लाग्यो। कसै पनि तपाईँहरूलाई चाहिँ यहाँनिर मजाउ गुफा भ्रमण गर्नु चाहिँ मन पऱ्यो भने तपाईँहरू तेह्रथुम जिल्लाको फेदाप गाउँपालिकामा आउनु होला। यो अलिकति तपाईँलाई एडभान्टेज पनि हुन्छ। बाटोको केही समस्याहरू छन् तर खासै त्यस्तो अप्ठ्यारो पनि छैन। तपाईँहरू चाहिँ यो ठाउँमा आएर यो मजाउ गुफा चाहिँ मजाले भ्रमण गरिदिनु होला है। ल हस्।
अनि त्यो साथीहरू है, तपाईँले केही यसको बारेमा डिटेल लिनु छ भने म्याङलुङ नगरपालिका आएर वार्ड नम्बर 9 सोधेर होइन, उहाँको चाहिँ अब अध्यक्ष हाम्रो नम्बरी हुनुहुन्छ, उहाँसँग यसको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ, यो कहाँ छ, कसरी जान सकिन्छ भनेर। ओके साथीहरू है त,
अनि त्यहाँदेखि अब मान्छे बोल्दैछ होइन, मान्छे बोलिरहेको थियो अरे। अनि त्यहाँ टेम्पूवालाले भेटायो अरे होइन,
ल गफ गर्दै गर्दै गाउँको उकालो लागिँदैछ हाम्रो नम्बरीको घरमा चाहिँ हामी होइन, त्यहाँ पारिबाट आएको हामी चाहिँ।
टेम्पूवालाले भेटाएपछि अनि बोलाउँ भनेर अब उ गऱ्यो नि त होइन।
रमाइलो गाउँघरको रमाइलो चाहिँ अलग्गै हुन्छ। अनि हामी गइँदैछ है यस्तो खोल्चै खोल्छ।
अनि अब एक्सिडेन्ट त भयो, गाडीको अब राकेश
ल अहिले चाहिँ
फुदोङ्गे फुदोङ्गे
फुदोङ
हजुर
कहाँ हजुरसँग कहाँ देखे जस्तो लाग्यो उहाँसँग त, कहाँ भेटे जस्तो लाग्यो म त उहाँसँग त, कहाँ भेटे जस्तो लाग्यो म।
हो र, कहाँ भेट्नु भयो अरे? काका नि घरमै मात्रै हुन्छ,
हो ल
अनुहार
अनुहार मिल्ने मान्छे हुन्छ।
मजाको गाउँमा आइयो चाहिँ, मजाको गाउँमा है, रमाइलो। पहिले त्यो छुट्टी आउँदा तैँले त भारी बोकेर आउँथेछ नि यो उकालो त है।
अनि यहाँदेखि मात्रै होइन नि, पर राकेशहरूको गाउँ गएर पर परबाट बोकेर आउनु पर्थ्यो नि
अँ त्यत्रो टाढो बोक्नु पर्थ्यो नि।
पहिला।
लौरो जिन्दगीमै सोच्दा त साँच्चै नै हाम्रो कहानी नै छ, धेरै कहानी छ र त्यो कहानी पनि पक्का निस्किनेछ एक दिन अवश्य है। तर
बाहुनालाई welcome भन्दैछ होइन काकी?
र अहिले चाहिँ डुल्दै डुल्दै आइयो पक्का गाउँमा है, प्रवेश गरिसकेको छौँ अर्ग्यानिक भिलेजमा, नम्बरीको घरमा है। पुरा छ त भैँसीहरू, घाँस कसले काट्छ हौ?
आफै काट्नुपर्छ नि।
हो
है यहाँ के अरे सुम्बारले सेवा
सुँगुरहरू पनि छ।
मम्मी यता हुनुहुन्छ,
सेवारो खै सेवारो गर्छ नगर्ने?
मम्मी चाहिँ
ए हाम्रो उत्तम नम्बरी सेवारोमा ल
बुढी मान्छे होइन कि मलाई भन्छ अरे।
हो चौछ नि झन् राम्रो हुन्छ नि होइन। मकैको जुत्ता लाउनु हुँदो रहेछ होइन।
अनि
के भन्नुभएको बुझ्दिनँ म त।
फोटो नबनाऊ म बुढी मान्छे
ए त्यसो भन्नु हुँदो रहेछ है, म त बुझ्दिनँ, राई परिवार त होइन।
बस्नु।
ल
लिम्बू भाषा लिम्बू गाउँबाट लिम्बू पनि बुझ्नु भएको छ।
आइज आइज ल आइज।
150 गाडी जस्तो चाहिँ 150 गाडी जस्तो चाहिँ गयो होइन
ल साथीहरू मजाको ठाउँमा रहेछ हाम्रो नम्बरीको घर चाहिँ। सुरुमा यो घर हो,
होइन।
यता
यो हो मूल घर चाहिँ।
अनि पछाडि यो बनाएको
राम्रो रहेछ। ल एकछिन हामी यहाँ बस्छौँ अब, किनभने हाम्रो कति पो बुवाको नम्बर त 18 16 860 है।
16,860।
हाम्रै पल्टनको हुनुहुन्छ, हाम्रो पल्टनको पुर्खाहरूको घर चाहिँ फेरि यस्तो छ है, मजाको रहेछ। ल यहाँ मजाले पाकिरहेछ है।
यो चाहिँ कस्तो आगो बिना पाक्दैछ त।
ओहो आगो पनि जलाउनु नपर्ने रहेछ है।
त्यही त आगो पनि जलाउनु नपर्ने रहेछ, कस्तो खालको यो सिस्टम त होइन।
आगो बेगर बाल्दैछ है बाँच्नु।
ए कडा छ त यार, के के गर्छ हौ साथीहरूले यार।
आगो बेगर है।
ल अहिले हामीले होइन धेरै अब गफसप गऱ्यौँ, अब उहाँ आमाले चाहिँ अब गर्नु हुँदो रहेछ है। अब हामी हुन्छ आमा, भोलि पर्सि आउँछौँ नि, अब हामी जान्छौँ। ल अब हामी जानुपर्ने हुन्छ।
हेमसागर लगायो क्या हो?
होइन, हेमसागर ट्राई गरेको कतिको फस्टाउँछ उनीहरूलाई।
हेमसागर,
यहाँ पालेको छैन है कसैले पनि।
हुन्छ होला।
हेमसागर लगायो, तर अलिक त्यसमा त्यो कहाँबाट कहाँ कहाँ?
लोकल चारो नै दिएर क्या।
ल साथीहरू, अहिले चाहिँ होइन त्यो पारीको जलजलीबाट चाहिँ हामी आइसक्यौँ र यतिखेर चाहिँ पारीको जलजली एरियाहरू सबै एरियाहरूको नाइट भ्यू चाहिँ यस्तो देखिरहेछ। हेर्दा पनि रमाइलो क्या, यस्तो मजाको चकचक जुन लागिरहेछ। अनि ठ्याक्कसँगले घरमा हामी आइसकेको छौँ है मजाले। अब यहाँनिर हामी ब्रेक गर्छौँ अनि यहाँ बसेर टक्कसँगले सो त्यही हो है। अब हाम्रो हुन्छ यहाँनिर टक्क जुस ब्रेक, किनभने हामी धेरै एडभेन्चर गरेर आयौँ, आज गलेका छौँ। र डे वानको भिडियो चाहिँ अब एकछिनमा एन्ड हुँदैछ है त।